सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। सदाको शुक्रबार झैं आज पनि हामी इन्द्रेणी अन्तर्गत कला र मनोरञ्जन लिएर म किरण उपस्थित भएको छु। रेडियो कान्तिपुरको 18औं वार्षिक उत्सवको उपलक्ष्यमा रेडियो कान्तिपुरले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेको छ। यही कार्यक्रमलाई लक्षित बनाएर आजको इन्द्रेणीमा हामीले प्रस्तुत गरेका छौं। रेडियो कान्तिपुरले आज 18औं वार्षिक उत्सवको अवसरमा 17औं म्युजिक अनर कार्यक्रम मार्फत संगीतकर्मी एवं स्रष्टालाई विशेष सम्मान र पुरस्कार प्रदान गरेको छ। काठमाडौँमा आज भएको विशेष कार्यक्रममा रेडियो कान्तिपुरले गायक दीप श्रेष्ठलाई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गरेको हो। यस्तै वरिष्ठ रेडियो पत्रकार रविन्द्र मिश्रलाई रेडियो कान्तिपुर पत्रकारिता पुरस्कारद्वारा सम्मान गरेको छ। हटसट अफ the इयरबाट भविन ढुङ्गानाले पुरस्कृत भएका छन्। संगीतकार अर्जुन पोखरेल म्युजिक डाइरेक्टरको विधाबाट सम्मान पाएका छन्। गायिका मेलिना राई आधुनिक गायिकाको पुरस्कार जितेकी छिन् भने गायक सन्तोष लामाले आधुनिक गीतको अवार्ड पाएका छन्। यस्तै देवी घरतीले लोकगीत महिला गायिकाद्वारा पुरस्कृत भएकी छिन् भने लोक गायकमा पशुपति शर्मा टप वानमा परेका छन्। गायक सुगम पोखरेलले पप गायक र चलचित्र गीत गाएर उत्कृष्ट भएका छन्। यस्तै गायिका अन्जु पन्तले चलचित्र पुरस्कार पाएर उत्कृष्ट भएकी छिन्। गायिका दुर्गा खरेल टप वान पप गायिकाद्वारा सम्मानित भएकी छिन्। नेपथ्य समूह टप वान ब्यान्डद्वारा पुरस्कार प्राप्त गरेको छ र यसैगरी अन्य तीनवटा एड एजेन्सीहरू पनि सम्मान पाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै रेडियो कान्तिपुरका अध्यक्ष तथा महाप्रबन्धक कैलाश सिरोहियाले सबैलाई बधाई तथा शुभकामना दिनुभएको छ।
तपाई हामी सबैको प्रिय रेडियो कान्तिपुरको 18औं वार्षिकोत्सव समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण सहकर्मी मित्रहरू, शुभेच्छु साथीहरू, प्रायोजक कम्पनीका प्रतिनिधिजीहरू, विज्ञापनदाताजीहरू, विज्ञापन एजेन्सी, सम्पूर्ण सङ्गीतकर्मी र रेडियो कान्तिपुर सुनिरहनुभएका श्रोता एवं कान्तिपुर टेलिभिजन मार्फत यो कार्यक्रम लाइभ हेरिरहनुभएका दर्शक महानुभावहरू, तपाईहरू सबैजनालाई कान्तिपुर मिडिया ग्रुपको तर्फबाट मेरो नमस्कार एवं शुभ सन्ध्या। अनि केही दिनमै आउन लागेको तिहार एवं छठ पर्वको पनि विशेष शुभकामना। रेडियो कान्तिपुर स्थापना दिवसको अवसर पारेर हामीले हरेक वर्ष तपाईहरूलाई यसै गरी नै भेट्ने गरेका छौँ। तर पोहोर साल यो क्रम टुट्यो। सारा मुलुक विनाशकारी भूकम्पको प्रकोपमा परेको र त्यस लगतै नाकाबन्दीको चपेटामा नराम्ररी फसेको कारण त्यस्तो अप्ठ्यारो बेलामा हामीले उल्लासमय वातावरणमा वार्षिकोत्सव आयोजना गर्नुको औचित्य देखेनौँ। त्यो कालखण्ड पनि पार गरेर हामी यहाँ आइपुगेका छौँ। म यहाँहरू सबैलाई आजको यो सङ्गीतमय साँझमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले अघि भने झैँ भुइँचालोले सारा राष्ट्रसँग हामीलाई पनि नराम्रोसँग हल्लाएको थियो। त्यसबेला कान्तिपुर मिडिया ग्रुपको तिनकुने स्थित प्रधान कार्यालय क्षतिग्रस्त भयो। रेडियो कान्तिपुरको स्टेसन पनि प्रभावित भयो। साथीहरूले केही समय बाहिरै रहेर पनि कार्य सञ्चालन गरे। वास्तवमा त्यसबेलाको सङ्कट आम नागरिकका लागि तत्काल सही र तत्परक सूचना प्राप्त गर्ने स्रोत रेडियो नै बनेको थियो। रेडियो कान्तिपुरका समस्त सहकर्मीहरूले त्यस क्रममा प्रशंसनीय भूमिका निर्वाह गर्नुभयो। भूकम्प यता करिब 1.5 वर्षको अवधिमा समेत सरोकारवाला निकायहरूले समयमै पुनर्स्थापना र राहतका कार्यक्रम सञ्चालन नगरेपछि भूकम्प प्रभावित जिल्लाहरूबाट पीडितको आवाज जस्ताको त्यस्तै सुनाउने काम पनि हाम्रो रेडियो कान्तिपुरले नै गर्यो। तपाईहरूले ख्याल गर्नुभयो होला, केही समय अघि हामीले रेडियो कान्तिपुरको पुरानो लोगो समय अनुकूल परिमार्जन गरेर नयाँ लोगो प्रचलनमा ल्याएका छौँ। साइबर संसारमा पनि हाम्रो पहुँच अरू बढेको छ। त्यसै अनुरूप हामीले रेडियो कान्तिपुरको नयाँ वेबसाइट सञ्चालनमा ल्याएका छौँ। हामीलाई सिधै रेडियो सेटबाट सुन्ने बाहेक संसारभरि छरिएर रहेका नेपालीहरूले इन्टरनेट मार्फत अरू सहजतापूर्वक सुन्न सक्नुहुन्छ। हामी काठमाडौँ बाहिरका श्रोताहरूसँग पनि उत्तिकै जोडिरहेका छौँ। रङ र खुसीको पर्व होली काठमाडौँ बाहिर पहिलो पटक पोखरामा आयोजना गरेर मोफसलमा रहेका श्रोताहरूलाई महत्त्व दिने कार्यको थालनी हामीले गरिसकेका छौँ। आउने दिनहरूमा यो अरू क्षेत्रहरूमा पनि विस्तार हुँदै जानेछ। साथै सरकारले निर्धारण गरे अनुरूप पत्रकार र सहकर्मीहरूको न्यूनतम पारिश्रमिक लागू गर्ने निजी क्षेत्रको पहिलो रेडियोको रूपमा पनि हामीले आफूलाई उभ्याएका छौँ। हामीले सङ्गीतमा समर्पित स्रष्टाहरूलाई सम्मान गर्ने परम्परालाई यस वर्ष पनि निरन्तरता दिएका छौँ। नेपालमा गीत सङ्गीत प्रसारण भए बापत स्रष्टाहरूलाई सम्मान रकम उपलब्ध गराउने परम्परा रेडियो कान्तिपुरले नै 18 वर्ष अगाडि सुरु गरेको तपाईँहरूलाई थाहै छ। हामी यो वर्ष पनि सर्वाधिक प्रसारित उत्कृष्ट सङ्गीत विद्याहरूमा गायक, गायिका, सङ्गीतकार र गीतकारलाई केही बेरमै सम्मान गर्दैछौँ। त्यसै गरी सर्वोत्कृष्ट विज्ञापन एजेन्सी र सर्वोत्कृष्ट म्युजिक कम्पनीहरू पनि सम्मानित हुनुहुनेछ। रेडियो कान्तिपुरले सङ्गीत विद्यामा लगातार उत्कृष्ट योगदान पुर्याउने एकजना स्रष्टालाई प्रदान गर्दै आएको लाइफ टाइम एचिभमेन्ट अवार्डको पुरस्कार रकम यस वर्षबाट बढाएर 1 लाख रुपियाँ पुर्याइएको छ। यो जानकारी दिन पाउँदा मलाई साह्रै खुसी लागेको छ। यसपटक तपाईँ हामी सबैले मन पराउने एकजना चिरपरिचित गायक सङ्गीतकार यो सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ। साथै कान्तिपुर रेडियो पत्रकारिता पुरस्कार नेपालको प्रसारण पत्रकारिता क्षेत्रमा विशेष योगदान पुर्याइरहेका सञ्चारकर्मीहरूलाई प्रदान गर्ने गरिन्छ। यो पुरस्कार पनि यस वर्ष एकजना चर्चित पत्रकारले पाउनु भएको छ, जसले रेडियो पत्रकारिताको क्षेत्रमा उल्लेख्य नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। रेडियो कान्तिपुरको वार्षिकोत्सवमा कार्यक्रममा अन्य विधामा पुरस्कृत हुनुहुने अरू सम्पूर्ण स्रष्टा महानुभावहरूलाई पनि मेरो अग्रिम बधाई छ। अनेकन उतार चढाव र आरोह अवरोहका बीच 18औं वार्षिकोत्सव मनाउन सफल भएकोमा कान्तिपुर रेडियो कर्मी, श्रोता, विज्ञापनदाता र शुभेच्छु महानुभावहरूलाई धन्यवाद दिँदै भविष्यमा समेत निरन्तर यस्तै मायाको अपेक्षा गर्दछु। आजको यो सङ्गीतमय साँझमा यहाँहरूले अवश्य नै मनोरञ्जन लिनुहुनेछ भन्ने विश्वास गर्दै अहिलेलाई म बिदा हुन्छु। शुभ सन्ध्या, धन्यवाद।
कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इन्द्रेणी अन्तर्गतको कला र मनोरञ्जनमा हामी पुनः उपस्थित हुने नै छौँ। ब्रेकपछि कार्यक्रम इन्द्रेणी अन्तर्गतको कला र मनोरञ्जनमा पुनः स्वागत छ। कार्यक्रममा आज हामीले रेडियो कान्तिपुरको 18औं वार्षिक उत्सवलाई केन्द्रबिन्दु बनाएर प्रसारण गरिरहेका छौँ। कार्यक्रममा विभिन्न कलाकारहरूले विभिन्न पुरस्कारहरू पनि पाएका छन्। यसै सम्बन्धमा उत्कृष्ट सङ्गीतकार अर्जुन पोखरेलले आफूले पाएको अवार्डबारे यसरी जानकारी दिन्छन्।
आजभन्दा धेरै पहिलादेखि सुरुवात भएको जुन यो प्रोग्राम छ, यो प्रोग्राम मैले म्युजिक सिक्दादेखि नै हेर्थेँ र कहिले म पनि टप 5मा अथवा टप 1मा अथवा टप 10 भित्र, पहिला त टप 10 देखाइन्थ्यो, छिर्न पाए हुन्छ भन्ने लाग्थ्यो। गत वर्ष म टप 4मा थिएँ, तर यस वर्ष एकैचोटि टप 1मा आएको छु। त्यो भनेको एउटा सर्जकलाई, सिर्जना गर्ने मान्छेलाई आफ्नो मूल्याङ्कन हुँदा र त्यो सम्मान हुँदा त्योभन्दा आत्मसन्तुष्टि र त्योभन्दा ठुलो प्राप्ति अरू केही हुँदैन। त्यो हिसाबले म एकदम खुसी छु, हर्षित छु र मेरो पेसामा अझै अनुशासित भएर म लाग्नुपर्छ भन्ने जिम्मेवारी बोध गरेको छु। मेरा सबै गीतहरू धेरै बजेका कारणले उत्कृष्ट एउटा छानिएको हो, एउटा गीत बदलेको पक्का पनि होइन, तर आज यहाँ जुन गीत बजाइएको छ त्यो गीतको म एक टुक्रा गाउन चाहन्छु। झुमा झुम्का वाली रूपको बत्ती बल्दै आइन्, झुमा झुम्का वाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली।
हवस् त, यिनै प्रसङ्गसहित आजका लागि कार्यक्रम इन्द्रेणी अन्तर्गतको कला र मनोरञ्जन यहीँ सकिन्छ। भोलि फेरि अर्को विषयवस्तुका साथ इन्द्रेणीमा उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि। नमस्कार, शुभरात्रि।